हाम्रो आजको उद्देश्य चाहिँ अब अहिलेसम्म हामीले गरेको कार्यक्रम के कस्तो हामीले कार्यक्रमहरू गऱ्यौँ त्यसको बारेमा पनि अलिकति प्रकाश पार्छौँ। अनि त्यही प्रकाश पार्ने क्रममा चाहिँ त्यसबाट अलिकति हाम्रो आउटकम्सहरू चाहिँ के के आयो त, त्यसबाट हामीले के के परिवर्तन देख्न सक्यौँ भन्ने कुराहरूमा पनि हामीले त्यो बारेमा पनि अलिकति चर्चा गर्छौँ। र हजुरहरूको पनि आफ्नो अनुभवबाट चाहिँ, किनकि हजुरहरू पनि विभिन्न सङ्घ संस्थामा पनि लिङ्क हुनुहुन्छ, त्यसै गरी हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, प्राइभेट सेक्टरबाट पनि आउनुभएको छ। त्यो हुँदाखेरि चाहिँ हजुरहरूको अनुभवबाट पनि हामीले गरिरहेको काममा अझ के गर्दाखेरि अझ टेवा पुग्छ भन्ने कुरा आज सुझाव पनि हामी त्यसको बारेमा पनि छलफल गर्नेछौँ भन्ने पनि कुरा राख्न चाहेँ। अब यति भन्दैमा फेरि सबैलाई पूर्ण स्वागत गरेर चाहिँ अब चाहिँ हामी इन्फर्मल भए तापनि हामी अलिकति आसन ग्रहणको चाहिँ एउटा प्रक्रिया चाहिँ पुरा गरेर अनि त्यसपछि अनि हामीले पनि अलिकति चाहिँ पहिलो सेसनमा चाहिँ हामीले अलिकति नेपालको कानुन, अन्तर्राष्ट्रिय कानुन र विभिन्न सन्धिहरू नेपालले के के ऱ्याटिफाई गरेको छ त हाम्रो सदस्य राष्ट्र भएको हुनाले भन्ने कुरामा चाहिँ एउटा सानो एउटा प्रेजेन्टेसन उहाँले प्रोफेसर डाक्टर शशि अधिकारीज्यूले प्रेजेन्ट गर्नुहुन्छ। अनि त्यसपछिको दोस्रो सत्रमा चाहिँ डाक्टर अनिता श्रेष्ठज्यूले चाहिँ अघि मैले भने जस्तै हामीले परियोजना हामीले कसरी काम गरिरहेका छौँ, को कोसँग काम गरिरहेका छौँ, हामीले काम गर्दाखेरि यो पहिलो वर्षमा हाम्रो के के प्रगति भयो त्यसको बारेमा पनि प्रकाश पारेर हाम्रो आजको बसाइ त्यही अनुसारले हामीले समाप्त गर्नेछौँ।
मुख्य उद्देश्य हो। र न्यायमा पहुँच भन्दा साथै त्यो भित्र के भयो त भन्दाखेरि हामीले न्यायमा पहुँच भन्दाखेरि खालि मुद्दा मामिलो होला अथवा भाइलेन्स भयो होला अनि अदालत जाने अथवा प्रहरी जाने मात्रै न्यायमा पहुँच होइन कि न्यायमा पहुँच भन्दा साथै एउटा मानव भइसकेपछि मानवले पाउनुपर्ने अधिकारहरूमा उनीहरूको अधिकारहरू प्राप्त गर्नु र उहाँलाई चाहिँ स्वावलम्ब बनाउनु पनि रहेको छ। त्यस कारणले महिला जागरण तथा विकास केन्द्रले दुईटा पाटोमा काम गरिरहेको छ। एउटा न्यायमा पहुँच अभिवृद्धिको लागि भन्दाखेरि access to justice to formal justice सेक्टरको कुरा पनि भयो। अर्को कुरा चाहिँ उनीहरूको चाहिँ आर्थिक सशक्तिकरणको कुरालाई पनि लिन्छौँ। जस्तो भनौँ न, कुनै पनि व्यक्ति आर्थिक सशक्त, आर्थिक रूपमा सशक्त छ भने त्यो व्यक्तिले जहाँ जानको लागि पनि उसले आफ्नो डिसिजन गर्न सक्छ। तर ऊ आर्थिक रूपमा अरूसँग निर्भर छ भने उसले आफ्नो हरेक काम हरेक स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि उसले आफूले निर्णायक अधिकार उसमा रहन्न। त्यसकारण उसको निर्णायक अधिकार घरभित्रैबाट पहिलो आफ्नो परिवारमा निर्णायक अधिकार र आर्थिक अधिकार, त्यस पछाडि उसको समाजमा उसको निर्णायक भूमिका भन्दा साथै नेतृत्वदायी भूमिका, त्यसपछि अनि राष्ट्रलाई पनि उनीहरूले कन्ट्रिब्युसन गर्न सक्छ भन्ने चाहिँ मुख्य त्यो रहेको छ। त्यसमध्ये पनि अब मैले चाहिँ यो विषय किन आज जोडिएको छ, हामीले आउटकम मात्रै दिँदा पनि हुन्थ्यो होइन। महिला जागरण तथा विकास केन्द्रले यो वर्षभरि काम गर्दाखेरि हामीले यो यो कार्यक्रमहरू गऱ्यौँ, यसको उपलब्धि यो हो मात्रै भन्दा पनि हुन्थ्यो। तर के हो त भन्दाखेरि त्यो मात्रै भन्दा अधुरो हुन्छ। र हाम्रो चाहिँ मूल उद्देश्य भनेको के हो त भन्दाखेरि समाजमा सबैलाई सशक्त बनाउनु हो। कानुनी अधिकार हो, जस्तो भनौँ न कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने चाहिँ हाम्रो कानुनको सिद्धान्त छ होइन। कानुन नजानेर जान्नै पर्छ अथवा सार्वजनिक रूपमा राजपत्रमा प्रकाशित भएपछि राज्यले के ठान्छ त भन्दाखेरि गजेटमा प्रकाशित हुनासाथै राज्यले के ठान्छ भन्दाखेरि यो कानुन अब प्रकाशन भयो, सबै नागरिकहरूले यो कानुनको बारेमा जानकारी पाए भनेर चाहिँ राज्यले त्यो अनुभूत गर्छ। तर जबसम्म त्यो कानुनकै विद्यार्थीहरूलाई त सबै कानुनहरूको बारेमा जानकारी छैन, सर्वोच्च अदालतकै न्यायाधीशलाई कति कानुन बने त्यो सबै कानुनको बारेमा उसलाई जानकारी छैन। कारण के त भन्दाखेरि मुद्दा पर्छ, कुन कुन कानुन लगाएर मुद्दा भयो त्यो मुद्दाको बारेमा मिसिल अध्ययन गर्दाखेरि त्यो ऐनहरू झिकाएर अगाडि राखेर ऐनका दफाहरू पढेर के हो त भनेर उनीहरूले केलाउनुपर्छ। वकिलहरूले पनि के के ऐनहरू छ कानुन छ भने थाहा हुँदैन। जस्तो म आफैले 2051-52 सालमा जब 48 सालमा यो 47 सालमा नेपालको संविधान 2047 आइसके पश्चात बाल अधिकारको कुरा, महिला अधिकारका कुराहरू आइसकेपछि नेपाल सरकारले सिडलाई पनि अनुमोदन गर्यो। त्यस्तै गरी सिआरसी भनेको चाइल्ड राइट कन्भेन्सनलाई पनि अनुमोदन गर्यो। त्यसपछि नेपाल सरकारले के प्रतिबद्धता जाहेर गर्यो त भन्दाखेरि बालबालिकाको लागि हामी स्पेसल कानुन बनाउँछौँ। अनि बालबालिका सम्बन्धी ऐन 2048 आयो, 47मा संविधान आयो, 47मा ऱ्याटिफाई गर्यो, 48मा त कानुनै बन्यो बालबालिकाको, तर महिलाको सम्बन्धी चाहिँ स्पेसल कानुन बनेन। बालबालिकाको कानुन बन्यो, अब मुलुकी ऐनमा के छ भने करणी सम्बन्धी महल भन्ने छ, त्यसमा बलात्कारका कुराहरू छ, उमेरको कुराहरू छ, स्पष्ट रूपमा यौन दुराचारको कुरा छैन त्यसमा। तर बालबालिकामाथि यौन दुराचार भइरहेको थियो। तर बालबालिका सम्बन्धी ऐनले यौन दुराचारको कुरा त्यहाँ चाहिँ स्पष्ट रूपमा यदि कसैले पनि बालबालिकामाथि यौन दुराचार गर्छ भने उसलाई चाहिँ सजाय हुन्छ भन्ने कुरा, सजाय र उसको क्षेत्राधिकार भनेको चाहिँ जिल्ला अदालत भनेर स्पष्ट रूपमा ऐनमा, स्पेसल ऐनमा तोकिएको थियो।
हस्पिटल छु, अनि बसेको म हस्पिटल आएँ। नाम
अनि हामीले एउटा बालबालिकामाथि भएको यौन दुराचारको मुद्दा काठमाडौँ जिल्लामा दर्ता गर्न गयौँ। जाँदाखेरि तल फाँटमा हुने कर्मचारीले कहाँ बालबालिका सम्बन्धी ऐन भनेर ल्याउनुहुन्छ, यस्तो मुद्दा दर्ता हुँदैन, ऊ दर्तै गर्न मानेन। हामीले ऐन भनेर भन्दा पनि कन्भिन्स भएन। त्यस पछाडि टी ब्रेक हुन्छ, 1 बजेदेखि 2 बजीसम्मको जुन टी ब्रेक हुन्छ त्यो बेलामा अनि त्यहाँको मुख्य न्यायाधीश चाहिँ जिल्लाको पनि 1 नम्बरको न्यायाधीशलाई नै गएर हामी भेट्यौँ। भेटेर ऐनको बारेमा भन्यौँ, यहाँ यस्तो उल्लेख छ, यो दफा यसमा यसको क्षेत्राधिकार काठमाडौँ जिल्ला अदालत हो, यो हो भनिसकेपछि यो मुद्दा दर्ता गर्नु भनेर न्यायाधीशले आदेश गरेपछि मुद्दा दर्ता भयो। त्यस कारणले त्यो अदालतकै कर्मचारीलाई पनि के ऐन आइरहेछ भन्ने कुराको जानकारी हुँदैन जबसम्म त्यो मुद्दा आउँदैन। मुद्दा नआएसम्म त्यो मुद्दा कानुनको बारेमा जानकारी हुँदैन। तर कानुनको अज्ञानता के छ, क्षम्य हुँदैन।
भित्र गर्दाखेरि निःशुल्क हुन्छ। त्यतिखेर अब जस्तो बच्चा जन्मियो, बच्चाको जन्म दर्ता गर्नलाई आमा मात्रै जाँदा पनि भयो होइन, बाउ मात्रै जाँदा पनि भयो, हजुरबा हजुरआमा जाँदा पनि भयो। अब नागरिकता बनाएको छ भनेदेखि लगिदिने, नम्बर लेखिन्छ होइन, जिल्ला लेखिन्छ। अब कतिपय चाहिँ हामीलाई अहिले समस्या आएको चाहिँ के छ भन्दाखेरि समयमा घटना दर्ता गरिदिनुहुन्न। अनि हजुरले भने जस्तै त्यो केटा मान्छे बच्चा जन्मेपछि अथवा चाहिँ पेटमा बच्चा आएपछि ऊ बेपत्ता होइन, अनि आमाको बिचल्ली, एक त बिहा गरे हो कि थाहा छैन। अब बिहा दर्ता पनि समयमा गर्नलाई हजुरहरू आफ्नो क्षेत्रबाट अलिकति हामीले पनि स्थानीय तहबाट पनि गरेका छौँ, प्रचार प्रसार गरेका छौँ, हरेक गरेका छौँ। तैपनि हामी कहाँ यही सूर्यविनायक भनेको सहरको ठाउँमा पनि 35% ल त्यो 35 दिनभित्र गर्ने 35%। हामी डाटा हेऱ्यौँ, गत सालको डाटा हामीले हेऱ्यौँ होइन, 35। हामीलाई चाहिँ अब अहिले हामी 83मा बालमैत्री नगरपालिका घोषणा गर्ने भनेर अब अभियान सुरु भएको छ भर्खर भर्खरै, अब गत वैशाख जेठदेखि। त्यतिखेर हामीलाई एउटा पोइन्ट के हुन्छ भन्दाखेरि कमसेकम 90% चाहिँ जन्म दर्ता 35 दिनभित्र गरेको हुनुपर्ने एउटा कन्डिसन छ।
कन्डिसन हो, हो,
हामी 35मा छौँ होइन, अब त्यो संवेदनशील छ नि त। अनि त्यो भएपछि अनि बच्चाहरूको अब एक त हामीले भनिरहेछौँ स्कुल भर्ना गर्दाखेरि चाहे चाहिँ तपाईँ त्यो बालकक्षामै भर्ना गर्नुहोस् होइन, त्यो गर्दाखेरि पनि तपाईँहरू चाहिँ जन्मदर्ता नलिकन नगर्नुहोस् पनि भनेका छौँ।
हो,
तैपनि प्राइभेट सेक्टरमा के हुन्छ भन्दा बच्चा बल्ल बल्ल आएको छ भनेर गरिदिनुहुन्छ।
हो,
अनि त्यसपछि जब म्यान्डेटरी हुन्छ त्यहाँबाट उहाँलाई सकस, अनि बाउ बेपत्ता छ, अनि आमा एकातिर छ, आमाको बिहा दर्ता पनि गरेको छैन, नागरिकता पनि छैन, अनि त्यसपछि चाहिँ अब जन्मदर्ता कसले गर्ने, अब ती खालका समस्या क्या बच्चाहरूको। त्यस्तै चाहिँ महिलाहरूको समस्या छन्। त्यसलाई चाहिँ अब सुरुदेखि नै उतिखेरै गर्न पाए त त्यसले समात्छ नि त होइन। पछि चाहिँ अब बाउको नाम लेख्ने नलेख्ने फेरि विवाद आउँदा आउँदै पनि हामी अगाडि बढ्न सक्छौँ।
पार्ट चाहिँ मैले हेर्छु, आर्थिक सहयोगको पार्ट चाहिँ मैले हेर्छु। तर कुरा के छ भन्दाखेरि चाहिँ हामी चाहिँ आज जुन उहाँहरूले कार्यक्रम गरेको त मेरो लागि त it's very proud of हो नि त होइन।
चलिरहेको
तपाईँहरूले जुन पिआरटिएससी गर्दाखेरि तपाईँहरूको एकदम प्राउडको कुराहरू हो, किनभने हामीले एक वर्ष कार्यक्रमको ड्युरेसनमा चाहिँ के कति कहाँ के कुन भइरहेछ भन्ने कुराहरूको आज चाहिँ हामी यहाँ छलफल गर्नलाई बसेका छौँ।
अहिले पनि रहेछ। यो चाहिँ ल्यापटपमा डाउनलोड गरेर हो।
र कुरा के छ भन्दाखेरि चाहिँ हामीले अघि पनि कुरा गरेँ, अब
अनलाइनबाट नेपालमा
एआईले धेरैवटा विधामा काम गर्छ नेपालमा। ती धेरैवटा विधामध्ये एउटा इम्पोर्टेन्ट विधा चाहिँ अघि शशीजीले भन्नुभएको जस्तो यो मानव महिला अधिकार अथवा चाहिँ या मानव अधिकार, महिला अधिकार अथवा यो लैङ्गिक हिंसा अथवा हरेक कुराहरू, त्यो पनि एउटा सब्जेक्ट हो। त्यसमा त झन् सबभन्दा एआईले विगत 33 वर्षदेखि पहिलो काम सुरु गरेको यही कुरामा छ र अहिले आएर धेरैवटा विधामा काम गर्छ हामी। लास्टमा आएर इभन क्लाइमेट चेन्ज अथवा चाहिँ जलवायु परिवर्तनमा पनि हामी काम गर्छौँ। नेपालको 40वटा जिल्लामा काम गर्छौँ र 40वटा प्रोजेक्ट छ, 10वटा पार्टनरहरू छन् हाम्रो चाहिँ मेरा चाहिँ नेपालमा चाहिँ हामी त्यो काम गर्छौँ।
आएको छैन हौ।
मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले जहिले भए पनि अब काम गर्दाखेरि अब मेरो एक्सपिरियन्स चाहिँ जस्तै गाउँ घर एकदम टाढा टाढा मात्र काम गर्ने भन्दा पनि आफ्नो ठाउँमा पनि काम गर्नुपर्छ, किनभने यहाँ चाहिँ
यो रिकर्डिङ हुन्थ्यो कि भनेर अपडेट गरेको छ के।
दुर्गम क्षेत्रका महिलाहरूले चाहिँ पहिला बोल्न सक्दैन, उनीहरूले पछि जब सिकाउँछ उनीहरूले बोल्छन्। तर हाम्रो यो अलि यो अर्बान पनि होइन, सेमी अर्बान भनौँ होइन, अब अर्बानै भनौँ खासै यहाँ अब 6 नम्बर त अर्बानै हो, यो विकसित ठाउँ नै हो यता।
मैले चारवटा ठाउँ सूचना दिँदाखेरि त्यो पनि झारेसम्म चाहिँ हामी नभए हुन्छ ल।
6 नम्बर 8 नम्बर।
त्यहाँ चाहिँ धेरैवटा समस्याहरू चाहिँ त्यो दुर्गमभन्दा बढी हुन्छन्, तर उनीहरूले त्यो खोल्न सक्दैन कि त्यो ठुलो समस्या हो।
मैले गरेर
एकदम पुरा ज्याकेट कोट प्यान्ट लाएर हिँडेको हुन्छ, तर भित्र के समस्या छ भन्ने कुरा चाहिँ त्यो उनीहरूले प्रेजेन्टै गर्न सक्दैन होइन। त्यो कुरालाई चाहिँ अलिकति फोकस गरौँ। र अहिले यहाँ कुराको मैले एकदम राम्रो लाग्यो, जुन हरेक कुरा हामीले थाहा पाउनु पनि पायो। हुन त अब हामीले थाहा पाइरहेको पनि छौँ, कतिवटा कुरा थाहा पाउनु पर्ने पनि छन्।
यो चाहिँ पोखराबाट
म त सायद म बाहिर पनि भन्छु कि सधैँ चाहिँ, हुन त अब कुनै तपाईँहरू प्रोफेसनल बेसले फोकस गरेर भने होइन, मेरो अनुभवमा मैले नेपालमा थाहा पाएको चाहिँ
तपाईँको लागि के हो, मैले तपाईँकै नाम तपाईँकै नाम राखेको छु रिकर्डिङ।
पुण्यको काम चाहिँ बाहुनले गर्छ बिहे गराउने होइन। अनि
त्यसमा पनि
त्यही बिहे भएको पुण्यको कामलाई चाहिँ वकिल पेसा, मैले तपाईँलाई अन्य कसैले पनि इङ्गित गरेँ, वकिल पेसाले चाहिँ त्यो डिभोर्स गराउनु चाहिँ हुन्छ, अहिलेको कुराहरू आयो नि प्रेरित भएन हुन्छ। त्यही पुण्यको काम गरेर कर्मकाण्ड गरेर एकदम गर्ने चाहिँ बाहुन चाहिँ साइकल चढेर हिँडेको हुन्छ, त्यही त्यो डिभोर्स गराउने वकिलहरू चाहिँ कार चढेर हिँडेको हुन्छ हाम्रो नेपालको। तर त्यो किन त भन्दाखेरि अधिकारको कुरा हामीसँग सबै छ, तर त्यो अधिकारको कुराले चाहिँ कसरी गर्ने त? त्यसले चाहिँ अब जस्तै भने हरेक कुरा त यहाँ नेपालमा त एकदम कस्टकै कुराहरू आउँछ। अघि शशीले पनि भन्नुभयो, उसले न्याय र अधिकार पाउनुको लागि चाहिँ विदाउट कस्ट उसले न्याय पाउनु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो मेन उद्देश्य र हाम्रो काम चाहिँ त्यो हो, हामीले गर्नुपर्ने। मतलब नेपालमा धेरै यस्तो कुराहरू छ नि त, त्यो कुरा चाहिँ हामीले मेन चाहिँ त्यसमा जानु पर्यो एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अब लाग्छ मलाई चाहिँ 3 वर्ष कार्यक्रम हो यो चाहिँ। यहाँ चाहिँ पहिलो कुरा त अब अघि जुन एडभोकेसीको कुराहरू, न्याय हिंसाको कुराहरू गरिरहेछ, हरेक कुराहरू गरिरहेछ, तर साथसाथै हामीले इन्टरप्रेनरसिप, लाइभलीहुड अथवा चाहिँ मतलब दिगोपन, दिगो स्वरोजगार, दिगो सिप विकासका कुराहरू पनि गरिरहेछन्। यहाँ वाणिज्यबाट पनि आउनु भएको छ, घरेलुबाट आउनु भएको छ। मैले अघि परिचयमा सुन्दाखेरि चाहिँ तपाईँहरूको पनि एक्सपेक्टेसन चाहिँ त्यही होला। जस्तै अब एकजना म्यामले त उहाँले घरमा बनाएको अर्ग्यानिक धुपै भनेर ल्याउनु भएको छ होइन, त्यो पनि एउटा काइन्ड अफ पब्लिसिटी हो। हामीले चाहिँ यो 3 वर्ष कार्यक्रम भनेको अलिकति लामो पनि होइन, छोटो पनि होइन, एक एक वर्ष गरेका छौँ होइन। एक वर्ष पहिला चाहिँ अब एडभोकेसीमा गऱ्यो, अब चाहिँ हामी ल इन्टरप्रेनरसिप अथवा चाहिँ सिप विकास र स्वरोजगारमा जान्छौँ भनेर चाहिँ मैले कार्यक्रम चाहिँ चित्त बुझ्यो यो सिवारले गरेको। यहाँ चाहिँ पहिला मान्छेलाई शिक्षित बनाउनु पऱ्यो नि त, अनि पो अरू मतलब चाहिँ आम्दानीका कुराहरू गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूको स्ट्राटेजी चाहिँ राम्रो लाग्यो।
यो महिला जागरण तथा विकास केन्द्रले हामीले सुरु गरेको यो संस्था चाहिँ हाम्रो 1997मा स्थापना भएको हो र यसको मुख्य लक्ष्य र मुख्य उद्देश्य भनेको चाहिँ नि नेपालमा महिला र बालबालिकाको अधिकारको संरक्षण एवं प्रवर्धनमा केन्द्रित रहेको छ है, संरक्षण र प्रवर्धनमा केन्द्रित रहेको छ। र त्यसैले हुँदाखेरि चाहिँ यसले न्यायमा पहुँच सुनिश्चित गर्नुका साथै विभेद र हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू आयोजना चाहिँ अहिलेसम्म गर्दै आइराखेको छ। अहिले चाहिँ नि 27औं वर्षमा हामी चाहिँ नि यो कार्यक्रमहरू चाहिँ विभिन्न क्षमता अभिवृद्धि, कार्यशाला गोष्ठी होइन, पैरवीका कुराहरू, नेटवर्कका कुराहरू गरेर चाहिँ हामीले यो कार्यक्रमहरू सुरुवात गरिरहेछौँ। र यो चाहिँ अहिले हाम्रो महिला जागरण तथा विकास केन्द्र चाहिँ 27औं वर्ष प्रवेश भइराखेको छ। र अघिको सेसन चाहिँ नि हामीले अघि पनि भनिसकेका छौँ, यो किनभने मानव अधिकारको चाहिँ नि संरक्षण र प्रवर्धन र गर्नको लागि चाहिँ केन्द्रित रहेको संस्थाले हुनाले चाहिँ नि अहिले चाहिँ हामीले चाहिँ के हो भने न्यायमा पहुँचको लागि अभिवृद्धि नभइकन अभिवृद्धिको साथसाथै अभिवृद्धिपछि चाहिँ नि सुनिश्चित गर्नको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय मानव अधिकारका चाहिँ के के छन् त व्यवस्थाहरू होइन, र त्यसपछिबाट चाहिँ नि हामीले सिडका कुरामा के के छन्, कसरी फोकस गरिएको छ, बेजिङ प्लस 30मा चाहिँ नि, बेजिङ प्लस 30मा चाहिँ के के कुराहरू चाहिँ व्यवस्था गरिएको छ, र त्यसपछिबाट चाहिँ हामीले अझ एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलका चाहिँ नि कतिवटा गोललाई चाहिँ नि यो संस्थाले चाहिँ हामीले फोकस गरेर चाहिँ कार्यक्रमहरू गरिरहेछ भनेर अन्तर्राष्ट्रिय, राष्ट्रिय र संविधानका कुराहरू गरेर चाहिँ हामीले यो परियोजना चाहिँ नि सिवारले चाहिँ कसरी सुरु गरिएको छ भन्ने कुरा चाहिँ यो कुराहरू चाहिँ गर्दैछौँ होइन।
एकैचोटि उठेर के जानु भलै भइहाल्यो।
चाहिँ हामीले यही वर्ष मात्रै दर्ता गरेका छौँ।
5 दिने तालिम लिएपछि
5 दिने तालिम लिइसकेपछि सबैजना सदस्यहरू मिलेर हामीले चाहिँ संस्था दर्ता गऱ्यौँ।
भन्नु बबिताले भन्छ, रुक्मणी तिमी भन्यो भने तिमी भन, नभए उसलाई भन्न दिनु।
बबितालाई भन्नु
अनि त्यसपछि हामीले चाहिँ तालिमहरू लिइसकेपछि हाम्रो घर दैलोहरू सञ्चालन गऱ्यौँ।
उता हेर।
घर दैलो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। घर दैलो कार्यक्रमहरू सञ्चालन गरेर हामीले त्यस्तै जन्म मृत्यु त्यस्तोको बारे, तर हामीलाई गाह्रो चाहिँ गाह्रो थियो। सबैले भएको छ भनेर भन्छन् भन्न चाहिँ, तैपनि हामीलाई गाह्रो चाहिँ गाह्रो थियो त्यसमा जानलाई उ गर्नलाई चाहिँ। तैपनि हामीले चाहिँ सकेसम्म मान्छेहरूलाई चाहिँ त्यसबारे कन्भर्सेसन गरायौँ होइन। उनीहरूलाई हामीले सिकाएको भन्दा पनि हामीले पनि धेरै कुराहरू सिक्न चाहिँ पायौँ। जस्तै कि हामीले स्कुलमा पनि हरेक कुराहरू यिनीहरू सिक्नु त सिक्या हौँ, पढ्या हौँ, तर त्यो बेलामा चाहिँ हामीले राम्रो अङ्क ल्याउनुपर्छ, हामी पास हुनुपर्छ भन्ने हिसाबले सिक्यौँ भनेदेखि यस संस्थामा आबद्ध रहेर तपाईँहरूबाट सिकेर चाहिँ हामीले आफैले पनि सिक्यौँ। थ्योरी रूपमा मात्र होइन कि प्र्याक्टिकली पनि सिक्ने मौका पायौँ र साथै समाजमा पनि सिकाउने मौका पनि पायौँ र यस्तै गरी हामी अगाडि बढ्छौँ भनेर संस्था दर्ता पनि गऱ्यौँ। हजुरहरूको सबैको साथ र सहयोगले अगाडि बढ्नेछौँ भन्ने मनमा चाहिँ धेरै नै आश रहेको छ।
जुन सशक्त महिला उद्यमीमा आबद्ध भइसकेपछि जुन आफै घरभित्र मात्र सीमित रहन्थ्यौँ पहिला होइन, यो सिकिसकेपछि हामीले जति पनि सिक्यौँ नि, पहिला यो घर व्यक्तिगत घटना भन्ने कुरा नै थाहा थिएन।
पल्लो ए रोजु अलि उता थिएन हो
अनि 5 दिने तालिमपछि 1 दिने तालिम पायौँ व्यक्तिगत घटना दर्ताबारे।
घटना दर्ता।
यो घटना दर्ता किन जरुरी छ भन्दाखेरि हामी विवाह गर्छौँ, बच्चा जन्मिन्छ, मन परे बेलामा जन्म दर्ता गर्छौँ। यो जुन तालिम सिकिसकेपछि 35 दिनभित्रमा यो त घटना दर्ता गर्यो भने दस्तुर नलाग्ने रहेछ। यो सिकिसकेपछि अनि हामीले घर दैलो कार्यक्रममा जाँदाखेरि हामीले सिकेको कुराहरू उहाँहरूलाई भन्न पायौँ। ए उहाँहरूले पनि त अब स्कुल भर्ना गर्ने बेलामा मात्र जन्म दर्ता गर्ने रहेछ होइन, यो कुरा उहाँहरूलाई पनि जानकारी गर्न पायौँ। ए 35 दिनभित्रमा यो दर्ता गरिसकेपछि ए दस्तुर नलाग्ने रहेछ, जस्तो कि सम्बन्ध विच्छेद पनि हुने रहेछ मान्छेहरूको होइन, अनि मृत्यु दर्ता, जन्म दर्ता, बसाइसराई यस्तो सबै कुराको जानकारी गराउन पायौँ। छन त छ, त्यो समयभित्रमा गर्नुपर्छ भन्ने कुरा जानकारी हामीलाई नै थाहा थिएन पहिला होइन।
नागरिकता नपाएको मान्छेहरू पनि त छन् नि होइन?
हजुर, नागरिकता नपाएको त यस्तोमा नागरिकता नपाएको पनि त छ, कति केसहरू छ।
नागरिकता,
नागरिकता त
वृद्ध भत्ता खान नपाएको।
वृद्ध भत्ता अनि आफ्नो हक हितमा त्यो सम्पत्ति अब एकल महिलाहरूमा त्यो कति परिवारहरूले दबाएर राखेको हुन्छ कि यो वडा नम्बर 6 मा एकदमै पीडित महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ, तर बाहिरै सक्रिय रूपमा निस्किन सक्नु भएन के अघि।
अब तपाईँहरूले गराउनु पर्यो।
अब यो कुरामा हामीले जानकारी गराउँदै गराउँदै हाम्रै समूहका सदस्यहरूमा पनि छन् पीडित दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि बोल्न सक्नुभएको छैन पहिला। अब हामी आफै सक्षम भएर अब त कानुन छ नि होइन, कानुन सँगसँगै हाम्रो संस्था पनि छ, संस्था समूह मात्र गर्ने भनेर हामीले पहिला यस्तो हेतुले लिएका थियौँ भने यो समूहबाट संस्थामै जाने हामीलाई यो सिवारले यसरी सल्लाह दिनुभयो। संस्था भनेको समूहभन्दा पनि बलियो हुन्छ भन्ने कुरा यो पनि सिक्न पायौँ। अब संस्थागत रूपले नै अगाडि बढेर सकेसम्म हामीले वडा 6 नम्बर मात्र होइन कि यो सूर्यविनायक नगरपालिकामा 10 नम्बरसम्म छ वडा, सबैलाई हामीले सिकेको जानकारी गराउँदै न्यायमा पहुँच चाहिँ दिलाएरै छोड्ने भन्ने हाम्रो लक्ष्य छ।
हस्, ल धन्यवाद, धन्यवाद, ल ल।
ल thank you Ramita. र रुकु के बोल्ने हो बबिता?
छु। मैले चाहिँ यो संस्थामा आबद्ध भएर उहाँहरूसँग ट्रेनिङ लिएर के सिकेँ भने एउटा महिला पनि एउटा लिडर हुनसक्छ है, एउटा महिला पनि।
उहाँहरूसँग भनेको को हो, नाम भन्ने? उहाँहरूसँग तालिम लिएर भनेको कोसँग भनेको?
संस्थाको नाम भन्ने हुन्छ, संस्थाको नाम भन्ने हुन्छ, संस्थाको नाम भन्ने।
संस्थाको नाम भन्नु।
संस्थाको नाम चाहिँ नि सशक्त महिला उद्यमी संस्था हो। यो के अरे यो मतलब सिवार्डबाट मैले ट्रेनिङ लिएर सुरुमा मैले 5 दिनमा ट्रेनिङ लिएँ यहीँ चाहिँ ठाउँमा लिएर। त्यो ट्रेनिङ पछि अर्को दुईवटा चाहिँ नि एक एक दिनेको ट्रेनिङ लिएको छु होइन। त्यो ट्रेनिङबाट चाहिँ मैले के पाएँ भन्दाखेरि म आफै चाहिँ नि कति कुराहरू अनभिज्ञ रहेछु होइन। कानुन सम्बन्धी, महिलाको हक हित सम्बन्धी चाहिँ धेरै कुराहरू थाहा छैन। शशि म्यामले भन्नुभएको जस्तै कानुन गल्ती गरे क्षमे हुँदैन, अज्ञानताले क्षमे हुँदैन भन्नुभयो।
कानुनको अज्ञानता।
त्यो कुराहरू यति मलाई लाग्यो कि वास्तवमा जान्नै पर्ने रहेछ कानुन, महिला हक हितको बारेमा चाहिँ बुझ्नै पर्ने रहेछ जस्तो लाग्यो। यो ट्रेनिङले, उहाँहरूले दिनुभएको सिवार्डको जुन ट्रेनिङले चाहिँ यति म पनि सशक्त रूपमा बलियो पनि भएँ होइन। मैले अरूलाई पनि यो कुराहरू सिकाउन पनि म सक्ने भएकी छु, अहिले सिकाइ पनि राखेको छु। कानुन सम्बन्धी कुराहरू चाहिँ नि महिलाको हक हितमा कानुनमा कति हाम्रो पहुँच छ है भन्ने कुरा चाहिँ मैले धेरै कुराहरू बुझेँ पनि, मैले बुझाउन सक्ने पनि भएकी छु। हस्।
जुन महिला जागरण तथा विकास केन्द्र यो जुन हजुरहरूको ट्रेनिङ भयो, अब म पनि आज इन्भल्भ भएँ। सायद मैले आजसम्म ट्रेनिङमा, यस्तो ट्रेनिङमा चाहिँ म उपस्थिति थिएन होइन। आज चाहिँ एकदम राम्रो मौका पाएको छु र मैले धेरै बुझ्ने अवसर पाएँ यहाँहरूबाट। म एकदम जिरो लेभलमा जस्तो लाग्यो मलाई, म आफू कति धेरै जान्ने जस्तो लाग्थ्यो क्या मलाई होइन। म पनि अलिकति यो कुराहरू आयो भने म आफ्नो क्षेत्रमा अथवा काहीँ पीडित भएको ठाउँमा म गएर त्यो उहाँहरूलाई क्वेसन गर्छु क्या, किन यस्तो भयो, कसरी दब्यो, यताउति कुरा गर्छु। मैले आफ्नो तर्फबाट सकेको खण्ड मैले कतिजनालाई, मैले दुई तिनजना बच्चाहरू मैले पढाएको पनि छु र वृद्धहरूलाई मैले जुन यो अहिलेको यो के भन्छ मानव आश्रमहरू हुन्छ नि, वृद्ध आश्रमहरूमा पनि लगेर सहयोग गरिरहेको छु।
वृद्धाश्रम।
र अरू हिंसा हत्याहरू कति धेरै छन्, महिला हिंसाहरू, अरू बलात्कार केसहरू होइन, अरू धेरै पनि छन्। तर मैले एउटा क्वेसन चाहिँ भक्तपुरमा 6 नम्बर वडामा मात्रै किन गरियो त्यो मलाई थाहा भएन, आज म्यामले भन्नुभयो। तर यो 6 नम्बरमा भन्दा अझै बढी यो हाम्रो भित्र भक्तपुरभित्र, भक्तपुरको क्षेत्रभित्र हाम्रो यो दरबार के भन्छ माथि दरबार स्क्वायरभित्र त्यहाँभित्र पनि महिलाहरू यति धेरै पीडित हुनुहुन्छ, उहाँहरूलाई नेपाली ल्याङ्ग्वेज पनि आउँदैन अर्को अनि त्यहाँभित्र पनि उहाँहरूको कस्तो खालको रहेछ भने म अलिकति यो भक्तपुर उद्योग वाणिज्य सङ्घभित्र छिरिसकेपछि म कार्य समिति सदस्य हो, त्यहाँ छिरिसकेपछि उहाँहरूको कुराहरू बेला बेलामा सुन्छु।
स्क्वायर, दरबार स्क्वायर।
सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि त्यहाँनिर त्यो महिलाहरूलाई चाहिँ अब एउटै भित्र, एउटै परिवारभित्र उहाँहरूको चाहिँ हुँदो रहेछ। हाम्रो चाहिँ अब म मेरो त अलिकति बाहिरबाट आएको भयो, हामी चाहिँ बच्चाहरू जन्मिसकेपछि छोराहरूले अंश मागेर बाहिरतिर घर बनाएर आफआफ्नो तरिकाले बसिरहेको हुन्छौँ हामी चाहिँ हाम्रो जातीय तर्फबाट पनि।
जोइन्ट फ्यामिलीभित्र
तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने छोराछोरी जति नै पीडामा होस्, उसलाई जति नै ऋण लागोस्, जति नै जे होस्, तर बाबुआमाहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब केही जग्गाहरू चाहिँ अब त्यो परिवारभित्रमा चाहिँ नभएको त्यो जग्गाहरू चाहिँ उहाँहरूको नाममा नगरिदिने, उहाँहरूलाई कति ऋण लागे पनि त्यस्तो खालको चाहिँ मैले एउटा मेरो आँखाले पनि देखाएको छु।
अंश नदिने।
मा चाहिँ एटेन्ड भएको तेस्रो पटक हो। अनि एकदमै खुसी लागेको छ। यो महिला जागरण तथा विकास केन्द्र परियोजना अन्तर्गत चाहिँ जति पनि एक्टिभिटिजहरू भयो नि, अचिभमेन्टबाटै सुरु गर्दाखेरि थुप्रै कुराहरू सुनियो नि त।
अलिकति आवाज है।
एकदमै हाम्रो महिला, त्यसमा पनि सीमान्तकृत महिलाहरूमा चाहिँ कतिको त्यो इम्पावरमेन्टको कुराहरू चाहिँ रहेनछ। अनि यो जागरण केन्द्रले चाहिँ गरेको एक्टिभिटिजहरूले गर्दाखेरि कति धेरै इम्पावर भएछ भन्ने कुरा थाहा भयो, सुनियो होइन। अनि मेरो कन्सर्न चाहिँ थोरै के भन्दाखेरि अब यो जस्तो सूर्यविनायक नगरपालिका, हामी सूर्यविनायकमै बसिरहँदाखेरि चाहिँ एकदम देशको कुना काप्चामा भएको नगरपालिका र वडाभन्दा त हामी केही हदसम्म चाहिँ अगाडि नै छौँ है, यस्तो त नहोला भन्ने जस्तो लाग्छ होइन। तर यो वडा 6 नम्बर वडामा हजुरहरूले कार्यक्रम गरिरहनु भएको छ नि त। अनि 6 नम्बर वडा नै मात्रै चाहिँ कसरी सेलेक्सन भयो होइन। अनि अर्को कुरा चाहिँ अब यहाँको प्लान योजना यो सूर्यविनायक नगरपालिकामा चाहिँ 10वटा के अरे वडा छ नि त, त्यो 10वटामा जाने योजना छ कि अथवा भने यो कुरा भनेको प्राइभेट सेक्टरले मात्रै होइन, यो भनेको स्थानीय निकायले नै आफै इनिसिएट गर्ने कुराहरू हो।
सम्पूर्णमा नमस्कार। यो जुन 6 नम्बरमा गर्नुभएछ, 6 नम्बरमा महिला समूहमा नि गर्नुभयो, स्कुलमा नि गर्नुभयो, स्कुलमा चाहिँ कुन आधारमा कसरी सेलेक्ट गर्नुभयो? जस्तो कि हामीले एकल महिला क्षेत्रमा काम गर्दाखेरि, म अहिले एकल महिला समितिबाट नै प्रतिनिधित्व भएको हो। एकल महिला समूहमा काम गर्दै जाँदाखेरि चाहिँ कतिपय चाहिँ बाउ बितेको अनि आमा अर्कोसँग हिँडेको र बेवारिसी बच्चाहरू पनि हाम्रो नियन्त्रणमा भनौँ न हाम्रै संरक्षणमा बसिरहेका पनि छन् होइन, त्यस्तोहरूलाई पनि गर्न सक्नुहुन्छ कि भन्ने एउटा क्वेसन।
प्राध्यापक डाक्टर शशि अधिकारी, महिला जागरण तथा विकास केन्द्रको संस्थापक अध्यक्ष र रणनीतिक सल्लाहकार। आज यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6 मा यो भक्तपुर गेस्ट हाउसमा हामीले मिडिया, सिएसओज र प्राइभेट सेक्टरसँग चाहिँ मिटिङ र डायलग गर्नलाई चाहिँ कार्यक्रमको आयोजना गरेका छौँ। र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको सीमान्तकृत महिला र बालबालिकाहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने र त्यो न्यायमा पहुँचलाई चाहिँ अभिवृद्धि गरेर उनीहरूको न्यायमा पहुँच सुनिश्चित गर्ने मुख्य उद्देश्य हो। यस अन्तर्गत चाहिँ यस महिला जागरण तथा विकास केन्द्रले विभिन्न कार्यक्रमहरू गरेको छ। स्थानीय तह न्यायिक समिति र स्थानीय तहका पदाधिकारीहरूसँग पनि हामीले चाहिँ मिटिङहरू गरेका छौँ महिलाहरूको न्यायमा पहुँचको लागि र बालबालिकाहरूको न्यायमा पहुँचको लागि। र साथै नगरपालिकाको सामुदायिक विद्यालयका विद्यार्थीहरू जो चाहिँ असहाय छन्, उनीहरू चाहिँ आफूले किताब कपीहरू किन्न नसक्ने अवस्थाको एउटा पारिवारिक रूपमा रहेका विद्यार्थीहरूलाई चाहिँ पनि हामीले सहयोग गर्दै आइरहेका छौँ। र साथै यस नगरपालिकाभित्रको महिला समुदायहरूलाई क्षमता अभिवृद्धि तालिम दिएर उहाँहरूको चाहिँ न्यायमा पहुँच, उहाँहरूले चाहिँ एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर आफ्नो समुदायमा परेका महिला विरुद्ध हुने हिंसाहरूको पीडितहरूलाई न्यायमा पहुँच अभिवृद्धि गर्नको लागि साझेदारी संस्थाहरूलाई चाहिँ रिफरल सिस्टमबाट चाहिँ उहाँहरूको न्यायमा पहुँच अभिवृद्धि गराउनलाई उहाँले सहयोग गर्नुहुनेछ भन्ने उद्देश्य रहेको छ। र त्यसै अन्तर्गत आज चाहिँ यस प्राइभेट सेक्टरमा चाहिँ उद्योग वाणिज्य सङ्घ र घरेलु उद्योगको पनि सहभागिता रहेको छ र त्यस्तै गरी नगरपालिकाबाट पनि सूचना अधिकृतको सहभागिता रहेको छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरू जसले महिलाका लागि काम गरिरहेका छन् त्यस्ता संस्थाहरूको पनि सहभागितामा आजको यस कार्यक्रमबाट महिला, सीमान्तकृत महिला र बालबालिकाहरूको न्यायमा पहुँच अभिवृद्धि गर्ने सम्बन्धमा बृहत रूपमा छलफल गरी आफआफ्नो क्षेत्रबाट सहयोग पुर्याउने प्रतिबद्धता जाहेर गरिएको र यो कार्यक्रमलाई चाहिँ हामीले यसरी चाहिँ लगेका छौँ। हस्, धन्यवाद।
नमस्कार, म डाक्टर अनिता श्रेष्ठ र म चाहिँ यो महिला जागरण तथा विकास केन्द्रको निवर्तमान अध्यक्ष हो। योभन्दा अगाडि चाहिँ म अध्यक्षको रूपमै काम गरिरहेको थिएँ। यो संस्थामा मैले काम गरिरहेको 5-6 वर्ष भइसक्यो र आजको यो जुन कार्यक्रमको चाहिँ मुख्य कुराहरू चाहिँ हामीले चाहिँ नि एक वर्षभरिमा यो सीमान्तकृत महिला तथा बालबालिकाहरूको हैन न्यायमा पहुँच सुनिश्चित गर्नको लागि हामीले सामाजिक र आर्थिक र राजनीतिक यस सबै पक्षमा चाहिँ नि क्षमता निर्माण र सशक्तिकरण गरेर चाहिँ नि उहाँहरूको विशेष गरेर सामाजिक र न्यायिक चाहिँ नि सशक्तिकरण पश्चात आफ्नो नागरिकको उसको चाहिँ नि आफ्नो हैसियत के छ, उसको चाहिँ नि अधिकार के छ र मैले के गरेँ भने चाहिँ मेरो चाहिँ पहिचान हुन्छ त घर परिवारदेखि नै राष्ट्रसम्म पनि महिलाको पहिचान कसरी हुन्छ भन्ने खालको चाहिँ नि त्यो पहिचान दिनको लागि जबसम्म हामीले आर्थिक सशक्तिकरणका कुराहरू आर्थिक सशक्त महिलाले बनाउन सक्दैन तबसम्म उसलाई चाहिँ नि कुनै परिवारका सदस्यहरूले पनि उसलाई चाहिँ नि मान्छेको रूपमा मानवको रूपमा चाहिँ नि लिन सकिँदैन र त्यसैले हुँदाखेरि उसलाई मानवको रूपमा लिएर चाहिँ नि मानव महिला अधिकार पनि मानव अधिकार हो भन्ने पहिचान दिलाउनुको लागि पनि आर्थिक सशक्तिकरण जरुरी छ भनेर चाहिँ नि यो आजको कार्यक्रममा चाहिँ हामीले महिलासँग मुद्दामा काम गर्ने सङ्घ संस्थाहरू र त्यसपछि महिलालाई सहयोग गर्ने चाहिँ स्थानीय सरकारको वडाको कार्यालय र त्यसपछि नगरपालिकाको चाहिँ सञ्चार सम्बन्धी मिडियाको सदस्य उहाँ चाहिँ कर्मचारीज्यू र साथसाथै चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ र घरेलु सम्बन्धी पनि सङ्घ संस्थालाई बोलाएर यो मिडिया, सिएसओ र यो प्राइभेट सेक्टरलाई चाहिँ जोइन्टली चाहिँ आज आयोजना गरेर हाम्रो महिला समूह र सीमान्तकृत महिलाहरूले गरे उनीहरूको सशक्त बनाउनुको लागि यो प्रचार प्रसारको पनि जरुरी छ र मार्केटिङको पनि जरुरी छ भने उनीहरूले उत्पादन गर्ने जुन आर्थिक सशक्तिकरणको लागि जुन उत्पादन गर्ने रोजगारीका कामहरू छ त्यसलाई चाहिँ सबैतिर पुर्याउनुको लागि आज चाहिँ विशेष गरेर मिडियाहरूलाई पनि हामीले बोलाएर चाहिँ नि यो कार्यक्रम गरेको छ र त्यसैले चाहिँ आजको कार्यक्रममा चाहिँ नि बाट चाहिँ नि यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 6 को चाहिँ नि मिडिया, सिएसओ र प्राइभेट सेक्टरको चाहिँ नि समष्टिगत रूपमा चाहिँ नि यहाँको सीमान्तकृत महिला र बालबालिकाहरूको चाहिँ नि सशक्त बनाउनु र उनीहरूको क्षमता निर्माण गर्नलाई सहयोग पुग्नेछ भन्ने चाहिँ आशा लिएको छ। आजको कार्यक्रमको चाहिँ मुख्य चाहिँ नि सार तत्त्व चाहिँ यही हो। हस्, धन्यवाद।